5 नम्बरको क्वेसन हाम्रो के छ? 0 देखि 1/2 dx upon 1 minus 2x square 1 minus x square। यसलाई म सुरुमा के गर्छु? लेट गर्छु। लेट यक्स भनेको म साइन थिटा लेट गरिदिन्छु। अब साइन थिटा लेट गरेपछि dx भनेको के आउँछ हाम्रो? cos theta d theta आउँछ। मैले डेरिभेटिभ गरिदिएँ। ल, अब लिमिट पनि चेन्ज हुन्छ। यहाँबाट हामीहरूको थिटा भनेको के आउँछ? साइन इन्भर्स यक्स आउँछ। र जब यक्स भनेको हाम्रो अहिले माथि अप्पर लिमिट कति छ? 1/2। 1/2 हुँदा थिटा भनेको के भयो? Sine inverse 1/2। Sine inverse 1/2 भनेको कति हुन्छ? 30। 30लाई म के लेख्न पाउँछु भन्दाखेरि 180 divide by 6, pi by 6 लेख्न पाउँछु 180लाई म। त्यसै गरी एक्सको भ्यालु लोवर लिमिट 0 हुँदा थिटा भनेको के छ? साइन इन्भर्स 0 र साइन इन्भर्स 0 भनेको के हो? 0। हाम्रो लिमिट पनि चेन्ज भयो। 0 देखि कहाँसम्म पुग्यो? पाई बाई 6 सम्म पुग्यो, पाई बाई 6। अब dx को भ्यालु के छ हाम्रो? Cos theta d theta upon 1 minus 2 x। X भनेको साइन थिटा छ अनि एक्स स्क्वायर भनेको के हुन्छ हाम्रो? साइन स्क्वायर थिटा हुन जान्छ। फेरि रुट अन्डर 1 माइनस यक्स भनेको साइन थिटा छ अनि एक्स स्क्वायर भनेको के हुन्छ हाम्रो? साइन स्क्वायर थिटा हुन जान्छ। यति बुझ्यो? ल ठिक छ। अब लिमिट हाम्रो छँदैछ 0 देखि pi by 6 cos theta d theta माथि छोडिदिउँ यत्तिकै कस थिटा डी थिटा। र तल 1 minus 2 sine square theta भनेको के को फर्मुला थियो? 1 minus 2 sine square theta भनेको cos 2 थिटाको फर्मुला। यहाँ फेरि root under 1 minus sine square theta भनेको के हो र हाम्रो? Root under 1 minus sine square theta भनेको cos theta. 9 10 को फर्मुला हो। Root under 1 minus sine square theta भनेको के को फर्मुला हो? Cos theta. Cos theta cos theta cancel, 1 by cos theta। अब यहाँ हेरौँ, 0 देखि pi by 6 1 by cos 2 theta भनेको के हुन्छ हाम्रो? Sec 2 theta d theta छँदैछ। 1 बाई cos 2 theta भनेको के हो? sec 2 theta र d theta हाम्रो छँदैछ। यति क्लियर भयो होला। ल यसलाई मेटौँ। यति मेटाएपछि अब म के गर्छु? 1 बाई 2 ले डिभाइड गरिदिन्छु बाहिर र 0 देखि पाई बाई 6 छँदैछ। मैले के गरेँ? 1 बाई 2 ले डिभाइड गरेँ र भित्र पनि मैले 2 ले मल्टिप्लाई गरिदिन्छु। लु यी अब म sec 2 theta जस्ताको त्यस्तो लेख्छु। अब फेरि इन्टुमा म के गर्छु भने माथि sec 2 theta plus tan 2 theta divide by sec 2 theta plus tan 2 theta गरिदिन्छु। ल मैले यहाँ के गरेँ ध्यान दिएर हेरौँ। 2 ले डिभाइड गरेँ, 2 ले मल्टिप्लाई गरेँ, 2 2 क्यान्सल सक्यो, sec 2 theta। अब यो माथि sec 2 theta plus tan 2 theta, तल पनि sec 2 theta plus tan 2 theta, दुइटै क्यान्सल हुन्छ। सेम क्वेसन सेमै छ हाम्रो, केही पनि फरक भएको छैन है त। ल अब कस्तो भनेको 1 बाई 2 0 देखि pi by 6 2 sec 2 theta into sec 2 theta भनेको के हुन्छ हाम्रो? 2 sec square 2 theta हुन जान्छ। फेरि plus 2 sec 2 theta into tan 2 theta भनेको के हुन्छ हाम्रो? 2 sec 2 theta plus tan 2 theta हुन गयो। तल sec 2 theta plus tan 2 theta d theta हाम्रो यहाँ छँदैछ। मैले यहाँ d theta लेख्ने बिर्सेछु। मैले के गरेँ? 2 sec 2 थिटाले यसलाई पनि मल्टिप्लाई गरेँ प्लस यसलाई पनि मल्टिप्लाई गरेँ। मल्टिप्लाई गर्दा sec 2 theta into sec 2 theta sec square 2 theta भयो, 2 छँदैछ। फेरि plus 2 sec 2 theta into tan 2 theta भनेको यो। अब यहाँबाट हाम्रो के आउँछ? 1 बाई 2 छँदैछ। ध्यान दिनुपर्ने कुरा, sec 2 थिटाको डेरिभेटिभ के हुन्छ? sec 2 theta भनेको 2 sec 2 theta plus tan 2 theta। यो स्क्वायर होइन, यो हाम्रो 2 हो। यदि sec theta मात्रै थियो भने हाम्रो डेरिभेटिभ भनेको, सरी इन्टिग्रेट भनेको क्या मैले sec theta मात्रै थियो भने त्यसको डेरिभेटिभ के हुन्थ्यो? sec theta. यहाँ मल्टिप्लाई गर्दाखेरि प्लस आउँदैन, यो इन्टु हो, इन्टु। ल किनकि 2 sec 2 theta into tan 2 theta भनेको त 2 sec 2 theta into tan 2 theta। Sec theta मात्रै थियो भने sec थिटाको डेरिभेटिभ के हुन्थ्यो? sec theta tan theta हुन्थ्यो। तर sec 2 theta भएको कारणले sec 2 theta tan 2 theta र थिटाको कोएफिसिएन्ट 2 छ, 2 ले मल्टिप्लाई गरौँ भनेपछि sec 2 थिटाको डेरिभेटिभ के रहेछ? 2 sec 2 theta tan 2 theta। Normal हो, 11 12मा पढाइ हुन्छ। अब यहाँबाट tan 2 theta डेरिभेटिभ के हुन्छ? 2 sec square 2 theta हुन्छ। यदि tan theta मात्रै थियो भने sec square theta हुन्थ्यो। तर यहाँ 2 भएको कारणले अगाडि हामीले डेरिभेटिभ के गर्दा के गरौँ? 2 ले मल्टिप्लाई गरौँ। sec 2 थिटाको डेरिभेटिभ यो र tan 2 थिटाको डेरिभेटिभ यो भनेपछि के रहेछ? मुनिको डेरिभेटिभ माथि रहेछ। र मुनिको डेरिभेटिभ माथि हुँदाखेरि हामी कुन फर्मुला लाउँथ्यौँ? F dash x by f x। मुनिको डेरिभेटिभ माथि हुँदाखेरि हामी लग अनि मुनि जे छ त्यही लेखिदिन्थ्यौँ। फर्मुला यही हो हाम्रो यी। अब यहाँ पनि त्यही हो, मुनिको डेरिभेटिभ माथि आयो, सिधा सिधा कुरो हो। मुनिको डेरिभेटिभ माथि आयो, लग मुनि जे छ त्यही, मुनि के छ हाम्रो?
Sec 2 theta plus tan 2 theta छ हाम्रो मुनि। लिमिट भनेको कहाँदेखि 0 देखि पाई बाई 6 सम्म छ हाम्रो। ल अब म के गर्छु, upper limit minus lower limit गर्छु। यहाँ 1/2 छँदैछ हाम्रो, लग सेक 2 थिटा भनेको अहिले पाई बाई 6 छ प्लस टेन 2 थिटा भनेको फेरि पाई बाई 6 छ, अनि माइनस, यसलाई म बिग ब्राकेट पनि हालिदिन्छु किनकि यो 1/2 हाम्रो सबैको, माइनस फेरि लोवर लिमिट लग सेक 2 थिटाको ठाउँमा 0 प्लस टेन 2 थिटाको ठाउँमा 0, यो बिग ब्राकेट क्लोज गरिदिन्छु म। ल अब यति भएपछि हामी हेर्दै जाउँ फेरि 1/2 लग यसलाई क्लोज छ, सेक 2 यो भनेको 2 1 जा 2, 2 3 जा 6, सेक पाई बाई 3 भनेको कति हो पहिला त्यो हेरौँ हामी। 180 डिभाइड बाई 3 भनेपछि 60 1 by 1 by cos 1 by 1 by cos 60। Sec pi by 3 भनेको कति आयो हाम्रो 2 आउन गयो प्लस अब 10 2 3 जा 6 फेरि 10 पाई बाई 3 भनेको कति हुन्छ 10 पाई बाई 3 रुट 3 हुने रहेछ, रुट 3 यताको हामीले क्लोज गऱ्यौँ माइनस यहाँ लग अब सेक 2 0 भनेको सेक 0, सेक 0 भनेको 1 प्लस फेरि टेन 2 थिटा भनेको हाम्रो 0 हो, यति आउन गयो यहाँ। अब म के गर्छु यहाँ माथिको मेटाइदिन्छु। ल माथिको मेटाएपछि 1/2 हाम्रो सधैँ छ। अब log is log a minus log b, log a minus log b के को फर्मुला थियो log a by b, log a भनेको 2 प्लस रुट 3 छ बाई बी भनेको 1 प्लस 0 भनेको 1 नै हुन गयो, इस यो हुन गयो, यो भनेको हाम्रो 1/2 लग, अब 1ले डिभाइड गरे पनि नगरे पनि सेमै हो, log 2 plus root 3 1/2 log 2 plus root 3। यसरी हाम्रो यो क्वेसनको सोल्युसन चाहिँ आउन गयो है त।